होइन, काममा जाने मान्छेले नि किन एउटा तास बोकेर हिँड्ने?
ल हेर कस्तो कुरा गर्ছি भन्छु। बाटा हिँड्दै गर्दा फ्याट्ट केटाहरू भेट होलान्, लगाने दाइ बसौँ, त्यहीँ बसिदिन्छु मलाई के तिहार लाछ।
ए बुढा, एउटा कुरा सुन न।
होइन के कुरा हो र भन्छु, भन्न। के मैले काना ठेटी ठोकेको र नसुन्ने? तेरै कुरा सुन्दा सुन्दा यहाँ कान पाकिसके। बात गर्ছি।
तिहार आयो, दाइभाइलाई टिको लाउन पनि त जान पर्यो नि। तिमीलाई तास र रोक्सी बाहेक अरू केही चाहिन्न, सोच्न पनि त पर्यो कर।
हे नकरै, त्यस्ता तिहार आउँछन्। अलि अस्ति होइन र दसैँ आएर गएको, अर्को वर्ष आउँछ फेरि, आउँछन् जान्छन्, के टेन्सन यार।
तिमीले पो भएकी एउटी बहिनीको पनि तेरो हातको टिको लाउन्न भनेर पिरेर बसेका छौ। मैले त मेरो दाजुभाइको निधार रित्तो राख्दिन भएन नि।
होइन कस्तो कुरा गर्ছি। साउने सङ्क्रान्ति आओ, तिज आओ, गइकी त छस् के रे, अस्ति भर्खर दसैँ आओ, भेटघाट भएकै हो। यो तिहार तेरा दाइ भाइलाई मेरा घरमा बोलायो नि त भयो के रे? के मेरो घरमा आउँदा बित्तिकै तेरा दाइ भाइको खुट्टा भाँचिन्छन्? बात गर्ছি।
दाइ भाइले माने त यतै आए पनि त हुन्थ्यो नि।
किन नमान्ने? खै फोन लगा, मैले बात गर्छु।
होइन को हो र भन्छु।
हेलो जेठन साहब नमस्कार, म उजेलियो बुढो गाने बोले।
ल यहाँ बोल्नुहोस्। ल त बोल।
नमस्कार ज्वाइँ साहब, सन्चै हुनुहुन्छ?
म जेको त्यही छु, बरु तपाईँहरूलाई कस्तो छ?
ए हामी त ठिक छौँ ज्वाइँ साहब।
अब गाने ज्वाइँले किन फोन हान्नु भनेर सोच्नु होला। यहाँ तपाईँकी बहिनीले यो तिहार दाइ भाइलाई यतै बोलाउनु पर्यो भनेर भनिछन् का, कसो गर्ने हो?
ओहो, हामी सबै उता आएन भन्दा बहिनीलाई यतै पठाइदिए राम्रो हुँदो के रे?
होइन कस्तो कुरा गर्नुहुन्छ भन्छु। तपाईँहरूले म जस्तो गरिबको दैलो टेक्दा खुट्टा छोटा हुन्छन् र बात गर्नुहुन्छ।
त्यस्तो त होइन नि ज्वाइँ साहब।
ल भयो भयो, यताको केही चिन्ता नगर्नुहोस्। खसी बोका जाँड रक्सी ए के खाने हो, ढोलका ढोल यहीँ छन्, के गर्न चिन्ता गर्नुहुन्छ? तपाईँहरू खुरुक्क यहाँ आउनुहोस्।
ल
लाबुडी
भएका कुखुरा र बोका बेचेर रोक्सी र तासमा उडायो, अझ के का धाक लाग्छ भन्छु।
हाइतेरिका बात गर्ছি, सबै व्यवस्था गरे हो मैले। उता जाए
गर्छौ व्यवस्था।
नगरे।
पोहोर पनि पठाउँछु भनेर पठाएनन्, अहिले पनि हामी गएनौँ भने हाम्रो रित्तै निधार हुन्छ। एक फेरलाई जाऊँ न हामी।
उनीहरूले जहाँ जहाँ जाम भन्छन् त्यहीँ जाने। हेपाइ कम भएछ, मैले त के भन्ने हो र।
बोको त राम्रै पाली रहेछ।
दाइ नमस्ते।
नमस्ते नमस्ते।
आज कताबाट आउनुभयो दाइ? तेरो घरको आँगन नि टेक्दिन भन्नुभएको थियो, मेरो घरमा आउनुभयो दाइ, एकदम खुसी लाग्यो।
टेक्दिन नि भनेको हो, तर के नि टेक्न पर्यो।
तपाईँ आउनुभयो दाइ, मेरो घर त पवित्र भयो जस्तै भयो।
भयो भयो, तेरो त थुतुनो हेर्न नि मन लागेको थिएन, त्यस्तै परेर आएको।
होइन, के परेर दाइ त्यस्तो?
तेरी भाउजूका जलजान यो तिहार मेरो घरमा मुन्टिन्यु नरे। घरमा यसो आएपछि एक छाक भानी मिठो चोखो त खुवाउने होला, केही छैन घरमा, तनाव मात्रै भएछ।
मैले के गर्नु पर्यो त दाइ?
कति भयो यो तेरो दाइ गानेको निधार रित्तो भएको? कतिवटा तिहार फालियो याद छ?
अब मैले होइन के रे दाइ, तपाईँ आफैले जो तेरो हातको टिका लाउँदिन भनेर, अनि म कसरी जाम त नि? मैले पनि त हरेक तिहार रोएरै काटेकी छु।
तल मैले कति माया गर्थेँ, सानैमा बा आमा मरे, पढाएँ हुर्काएँ बढाएँ, बैंस आओ, एक वचन फ्याट्ट नभनिकन खुट्टो उचालेर पहिला गएपछि मैले के आराम त, मन दुख्दैन मेरो? बात गर्छिस्।
मैले गल्ती त गरेकै हो दाइ, तर मैले दाइबाट गल्तीको माफी पनि पाइनँ।
भयो भयो, मैले भनिहालेँ, त्यस्तो पिर मान्न किन पर्यो र? बरु तेरा भाउजूका जलजानै आउँदैछन् का यो तिहार।
ए मैले के गर्नु पर्यो त दाइ?
ज्वाइँ ठाउँमा छन् के रे, यसो अलिअलि पैसा चाहिएको थियो, बरु पछि फिर्ता गरिदिउँला। खैले त
धेरै त छैन दाइ, अस्ति एउटा बोका बेचेको 10,000 जति छ, त्यतिले हुन्छ भने।
जाजाले लहर जान पर्यो त्यही बानी।
दाइ यसपालि त मेरो हातको टिका लाउनुहुन्छ होला नि?
पैसो आयो कि नै? खैले बरु यता सुन त, त्यहाँ जात्रै जाइनको बोको भन्नु रहेछ, लहर काटेर खुवाउनु पा तेरो भाउजूको माइती रमाउन्थे।
तपाईँलाई राम्रो हुन्छ र उनीहरू खुसी हुन्छन् भने लैजानुस् दाइ, मेरो दुःख सुख आफ्नो ठाउँमा छ।
होइन, मैले के दुखी बनाएर सुख खोज्दै आइके हिँड्स् र?
म त यसपालि दाइ तिहारमा टिका लाउन आइज है भनेर बोलाउन आउनुभयो होला भनेर सोचेको थिएँ।
अब मुखले जे भने पनि तिहार आदिन टुप्लुक्क टिको लगाइदिन आइदिए भए किन आइस टिको लगाइदिन भनेर भाग्ने थिइनँ के रे। ल म गएँ।
त्यसो भए यसपालि आऊँ त दाइ।
अब यत्र वर्ष खाली निधार थियो र नि भयो थियो, अब यो तिहारमा पनि रित्तै निधार हेर्न चाहन्छस् भने नआइज कुरा चिस। ल के छ?
दाइ म त हापे।
हाप्दै छैन भने
500मा गयो।
ल मैले नाम दियो छैन।
अब हामी सोमा पर्यो।
रामे के छ?
त्यही त म त सो गर्ने सो
कति हो? ल एक्का जुट छ
एक्का जुट
तेरी
सबै पारे गिठीले
खायो। ल रामे, अब भएको सबै सक्यौ पैसा जति के हाल्छौ?
भयो भयो, आफ्नो त पैसा त सबै लुट्यौ, नखेला पनि भयो, घर जानु पर्यो।
कस्तो कुरा हाल्छौ यार, तिहार आछ, अलिअलि हार्नेले अलिअलि नहारे, जित्नेले अलिअलि नजिते, के मजा यार, बात गर्छौ हो कि होइन साथी हो?
हो
तिहार आछ, खेल्न पर्यो नि।
अब भए जतिको छर्लाङ छुर्लुङ खर्लाङ खुर्लुङ पार्यौ के रे। अब बजेको एउटा मोबाइल छ, अब यही मोबाइल भयो ल, यही हान
ल ल अब कोही नगर है।
का कलर
ला
रामेको जित्नु बल्ल
तेरीमा टोक्ने आयो, सबै आयो, मोबाइल मुथि पर्ने ल।
सबै रामे कहाँ गयो पैसा जति
तेरी
तेरे
काने तेरो त सकियो त पैसा त, अब के थाप्छस्?
दाउ ननम्रो तरिकाले गुमो यार। एकैछिन है साथी हो, एकछिन। ला रामे यही हान हान तिथर ल,
ए यही हो, यहीलाई हो खाने।
यही हो।
भएको सबै सक्यौ के रे, लास्टमा बोका झऱ्यौ।
हान बोकाइ हाने मैले गोठाडा फुकाएर ल्याएको छु।
साँच्चै हो?
साँच्चै हो, पक्का हो।
पक्का हो?
सजुट ल देखाउ रामे दाइ, कत्तिको बाउको छोरा आइजाउ, बास जुट्छ, बात गर्छौ।
लौखा लौखा रहन्छ।
लौखा भयो।
ओह
भए जतिको सकियो जस्तो लाग्यो, अझै केही छ भने थाप्ने भए थाप गाने।
भयो भयो यार, अब सबै जिल्ली काँचुली भइसक्यो, अब के थाप्ने हो, म उठ्छु।
चिन्ता नगर भाइ, फर्कन्छ, गएको आउँछ।
हो नि, हो।
दाउ थाहा त आउँछ सत्ताको दाउ।
नाइ यार, मसँग अब केही छैन, म खेल्दिनँ, सबै जिल्ली काँचुली भयो।
ए यार कस्तो कुरा गर्छस् यार गाने। तिहारको बेला हार्नेले अलिअलि हारेन भने, जित्नेले अलिअलि जितेन भने तिहारको के नै मजा हुन्छ र?
हेर हेर यो मान्छेको पारा, कहाँ जान्छु भनेर हिँडेको मान्छे यहाँ आएर जुवा र तासमा बसेको छ। यसलाई त रोक्सी भए घर पनि बिर्सिन्छ क्या मान्छेले। उहाँ घर दाइ भाउजू आएर बस्न आएको छ। माइत टिको लाउन जान्छु भन्दा भो दाइ भाइलाई यहीँ बोलाएर टिको लगाइदिने भन्यो। ओइले यहाँ आफू आएर बस्यो छ। दाइ भाउजूलाई के खुवाउने के गर्ने, यस्तो पोइ हुन भन्दा नि नभएकै जाति।
ए मान्छे बिचाएर आफ्नै लाउनेको बेइज्जत गरियस्, घर जा।
अनि रामे दाइ, तपाईँहरूको घरमा तिहार आएको छैन र भने?
मैले त नखेल भनेको नि, तिम्रै बुढाले बसी खानै दिएन, नखेली सुखै भएर तिम्रै बुढाले गर्दा हो खेल्न थालेको म पनि। ए गाने भयो भयो, अब नखेलौँ, जाउँ उठौँ, सबै उठौँ।
उठ्ने होइन, उठीबास भइसके। अब गानेले अन्तिम दाउ हानेर उठ्छ।
के हान्छस् तँसँग के छ र बाँकी अब हान्नलाई?
के कुरा गर्छौ रामे दाइ? यहीँ छ सिमल दाइ, ल यहाँ बस।
होइन यो मान्छे बोलेस् क्या त यतिसम्म गिरिस।
अरे हान हान दाइ,
ए पागल, बुढी पनि दाउमा हालिस्, तर मैले जितेँ भने तेरो बुढी पनि छोड्दैन है, ख्याल गर।
यहाँ बस चुपचाप। व्रत कुरा नगर, तास भाँडा, म राजी छु।
तैँले जितिस् भने मैले के गर्ने?
मैले जितेँ भने अघि तिमीले लगाएको घर जग्गा फिर्ता गरौला।
ए घर जग्गा सबै सकेर मलाई दाउमा राखेका हौ। हे भगवान्, त यतिसम्म गिरिस पापी, के सुन्नुपर्छ
चुप लाग, हारेको झोकमा मारेको पनि थाहा पाउन्न मैले। बाँडा तास, यसै सकियो गाने, उसै सकियो। ए रामे बाँड तास।
केटा ल अब गाने रित्यो, अब गानेको सम्पत्ति श्री सम्पत्ति उसको बुढी पनि मेरो भयो केटा। जाम अब घर कब्जा गर्ने हो, जाम केटा, जाम जाम जाम, उठ उठ उठ,
मेरो जिन्दगी तहस नहस बनाइदियो यो पापीले।
जाम जाम। तास खेल्ने बेला खेल्छन्,
यो चाडपर्वको बेलामा।
हारेको त लानु पर्यो के रे। ओइ ओ यो घरको को को यहाँ तपाईँहरू को हो? यो को हो तपाईँहरू? तपाईँहरू को हो?
हामी दाइ हो उहाँको बहिनीको
कसको दाइ हो?
दाइहरू हो हामी।
ल ए केटा आऊ, केटा आऊ, यो घर खाली गर, यो सबलाई भगाऊ, यो घर खाली गर, यो घर भगाऊ भगाऊ, सबलाई भगाऊ, सबलाई भगाऊ, यो घर खाली गर।
किन किन के भयो के भयो के भयो?
गानेको के के छ सब तेरो चाहिँ के के छ लैजा, भर्खरै लैजा, एक सेकेन्ड पनि मैले समय दिन सक्दिनँ। सब तेरो सामान लिएर जा, यो घर सबै मेरो कब्जामा बस्छ, यो सबै मेरो, भर्खरै लिएर जा, तेरो के के छ लैजा, लाने भए नभए सबै मेरो।
को हो तपाईँ? फुर्क जाने भए जानुहोस्, नभए यहीँ खाल्टो खनेर गाडिदिन्छु तपाईँहरू सबैलाई यहीँ गाडिदिन्छु।
भाइ के हो, के पऱ्यो यस्तो?
फुर्क जानुहोस्। चाडबाडको दिन तपाईँहरू के हो?
यहाँ के के भयो भन्ने कुरो थाहा छ तँलाई?
भन्नुहोस् भन्नुहोस्, भनेपछि थाहा हुन्छ बल्ल।
यहाँ के भयो भन्ने कुरो थाहा छ?
बिन्ती छ दाइ, छोडिदिनुहोस् उहाँलाई। उहाँले जे भन्दै हुनुहुन्छ एकदमै ठिक भन्दै हुनुहुन्छ। ओ यो पापीले सारो सम्पत्ति सहित मलाई सम्म जुवामा हारिसक्यो।
अरू मलाई थाहा छैन। यो गानेलाई जे गर्ने गर्नुहोस्, तर यो घर खाली गर्नुहोस् भर्खरै, मलाई चाहिएको त्यही हो।
हिँड्नुहोस् दाइ, हामीले सबै कुरा हारिसक्यौँ।
ए उजेली, तिमी किन गएको? यो सम्पत्तिसहित तिमीलाई पनि मैले जुवामा जितेको, तिमी आऊ यता, तिमी पनि मेरै हो अब।
तैँले हाम्रो बहिनीको जिन्दगी बर्बाद पार्ने, यसलाई ल, यसलाई यता बाँधेर के गर्ने हो?
खाल्टो खनेर गाड्ने जस्तो
माइतीलाई हेपेको हाम्रो चेलीबेटीलाई रुवाएर।
मान्छेले हेपेको हेप्ने यही त।
अरे बानी बनाए।
लज्जा।
रक्सी खाने मुख, यो रक्सी खाने मुख, यो
उजेली, उजेली प्लिज मलाई मार्ने भए बचाउन, नहान्न भन न।
रुक त नानी, एकछिन एकछिन रुक त। कुकुर मान्छे भएर पशुको जुनी लिएर आएछस्। तेरा त इष्टमित्र आफन्त सोझा रहेछन्। म जस्ता हुन्थे भने छाला काटेर रुखमा झुन्डाइदिन्थे।
रामे मलाई छोड्दे, म आफै गएर हाम फालेर मर्छु भिरबाट। के मलाई यहीँ मार्दे?
त कुकुरले गु खास् भन्दैमा मैले गु खान्छु भन्ने सोचेछस्? बात गर्छस्। उजेली, तिम्रो दाईहरू त तिहारको टिका थाप्न आउनुभएको होइन र?
हो दाई।
अनि फुलमाला कति उनेकी छौ त?
दाई भाउजूलाई भनेर त उनीहरू राखेकी थिएँ।
अझै एउटा माला हुन। यो पापीले त जुवामा हारेर तिमीलाई मेरो बुढी बनाइदियो। तिमीलाई थाहा छ म त्यस्तो मान्छे होइन, तर मेरो पनि दिदीबहिनी छैनन्। हरेक तिहारमा यो निधार खाली नै रहन्छ। तर यसपालिको तिहारमा म तिम्रो हातबाट टिका लगाएर तिमीलाई बहिनी बनाउन चाहन्छु।
दाई।
ल अब टिकाको पनि सायद हुन लाग्यो, तयारी गर। हेर गाने, हामीले संस्कृति बचाउने हो, विकृति ल्याउने होइन। अनि मैले जे जति तेरो जुवामा जितेको छु नि, मैले सबै फिर्ता गरेको छु। मैले केही पनि लिँदिनँ, सबै तेरो हो। तर एउटा कुरा, अबदेखि तैँले पनि मैले पनि जुवा तास खेल्न छोड्नुपर्छ र अरूलाई पनि जुवा तास खेल्न हुन्न भनेर सम्झाउनुपर्छ। त्यति गर्न सकिन्छ नि?
साँच्चै भनेका हो र?
होस खुल्यो नि। अब यो मान्छे नराम्रो त होइन, एउटा सङ्गत गलतले गर्दाखेरि गलत बाटोमा गयो। अबदेखि सुध्रिन्छु भनेको छ, यसलाई छोडिदिउँ अब।
बहिनी आउँछु त भन्ती, आइन, नआएर ठिकै पनि भयो। बेकारमा यो बेइज्जत देखेर कति दुखी हुन्थ्यो होला।
दाइ।
बहिनी कति बेला आयौ तिमी?
म त अघि नै आएको दाइ।
सबै कुरा थाहा भयो तिमीलाई? मलाई माफ गरिदेऊ बहिनी।
टिका लगाउने होइन दाइ?
देउसी रे भन, आहा स्वर मिलाई भन, आहा जोर लगाई भन, आहा हामीहरू आहा देउसी र खेल्दै आहा यस घरमा आहा आयौँ हजुर, आहा आइयो हजुर, आहा हामीहरू छम छम नाचिदेऊ निहुरेर हातमा कानमा फुल सिउरेर छम छम नाचिदेऊ निहुरेर, हातमा रुमाल कानमा फुल सिउरेर छम छम नाचिदेऊ निहुरेर, हातमा रुमाल कानमा फुल सिउरेर छम छम नाचिदेऊ निहुरेर, हातमा रुमाल कानमा फुल सिउरेर।
अयका।